यो पुस्तक सूत्र ज्ञान नामक पुस्तक हो। यसलाई सङ्कलन गर्नुभएको छ आदरणीय प्रतिमा खरेल नेपालीज्यूले र यसमा भएका कुराहरू सुनेर तपाईँले आफ्नो जीवनलाई परिमार्जित गर्न सक्नुहुन्छ, आदर्श र एउटा योग्य सार्थक बनाउन सक्नुहुन्छ। कुरा यस्ता छन्, अत्यन्तै गहिरा कुरा छन्, ध्यान दिएर सुन्नुहोला। आमाले छोरालाई मान्छे बनाउन 20 वर्ष लगाउँछिन्, अर्की महिलाले सोही मान्छेलाई उल्लु बनाउन 20 मिनट पनि लगाउँदिनन्। रोबर्ट फ्रस्ट बेलायती कविले भन्नुभएको छ। यो कुरा अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ होला, कसले कसलाई भन्ने कुरा कसलाई इङ्गित गरिएको छ, यो कुरा अवश्य पनि तपाईँले ध्यानसित सुन्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। हामीभित्र सबैभन्दा ठुलो कमी यो छ कि हामी कुरा बढी गर्छौँ र काम कम गर्छौँ। त्यही भएर धेरै कुरा तपाईँले सुन्नुहोस्, कम बोल्नुहोस् र आफ्नो काम आफ्नो लक्ष्यमा तल्लीन हुनुहोस्, तब बल्ल तपाईँलाई सफलता मिल्छ भनेर जवाहरलाल नेहरूले भन्नुभएको छ। शिक्षा मान्छेको सबैभन्दा उत्तम साक्षी हो। एउटा शिक्षित मान्छे सर्वत्र सम्मानित हुन्छ। शिक्षाले सुन्दरता र युवा शक्तिमाथि पनि विजय पाउन सक्छ। यो चाणक्यले भन्नुभएको छ। संसारको सबैभन्दा बुद्धिजीवी व्यक्ति चाणक्यले भन्नुभएको कुरा हो यो। र त्यस्तै गरेर अब अर्को कुरा यहाँ छ, विगतका गल्ती र असफलता सबै बिर्स, भविष्यमा के गर्दैछौ र अहिले के गरिरहेका छौ भन्ने बाहेक सबै बिर्स। यो भनेको विलियम डुरान्टले भन्नुभएको छ। किनकि तपाईँले अत्यन्तै झौक्रिएर बस्नुभयो, भूत भविष्य वर्तमानलाई सोचेर भविष्यमा हिजो यस्तो के थिएँ, यस्तो गर्दा यस्तो भयो, उस्तो भयो, यस्तो नगरेको हुने रहेछ, यस्तो नगरेको हुने रहेछ भनेर तपाईँले अतीतलाई पनि सोचिरहने, भविष्यलाई पनि सोचिरहने, कहाँ जाउँला, के खाउँला, के गरौँला, के होला हे भगवान् भनेर तपाईँ निराश भइरहनुहुन्छ भने तपाईँको मनमा कहिले पनि सकारात्मक सोच आउन सक्दैन। त्यही भएर वर्तमानलाई हेरेर अगाडि बढ्नुहोस्। तपाईँसित आज के छ, हिजो के थियो त्यो भुलिदिनुहोस्। भोलि के हुनेवाला छ त्यो पनि कसैलाई थाहा छैन, 2 घन्टापछि के हुनेवाला छ त्यो पनि कसैलाई थाहा छैन। ईश्वरको भरोसामा रहनुहोला। सदा आध्यात्मिक उन्नत विचार राखेर, उत्तम सोच राखेर, सधैँ सकारात्मक सोच लिएर अगाडि बढिरहनुहोस्, अगाडि लम्किरहनुहोस्। आफूभित्र जे छ त्यसलाई उजागर गर्नुहोस्। जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थाबाट तपाईँ माथि उठ्ने प्रयास गरिरहनु भयो भने र कसैका कुरा नसुन्नुहोस्, आफ्नो आत्माको पुकारलाई सुन्नुहोस्, अगाडि बढिरहनुहोस्, लम्किरहनुहोस्। यही नै सबैभन्दा ठुलो सफलताको सूत्र हो। गलत गर्नु भएन, नबिराउनु, नडराउनु। सही मार्गमा हामी जब हिँडिरहन्छौँ भने, एकै दिशामा हामी लम्किरहन्छौँ भने कुनै न कुनै दिन अवश्य पनि कुनै न कुनै एउटा क्षितिज, त्यो एउटा सीमा अवश्य पनि आउनेछ। त दर्शक महानुभावहरू, आजको भाषामा यति नै। यस्तै यस्तै भिडियोहरू जान्नको लागि, सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन, हेराउन, बनाउन या अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न चाहनुहुन्छ भने अवश्य पनि फेसबुक मेसेन्जर अथवा वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। र यदि फेसबुकमा अथवा मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला, तर वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ, त्यहाँबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। हवस् त, धन्यवाद।